ताली बजाइदिनु। ल, धन्यवाद। यो माला मलाई दिनुहोस् त। हजुर। ए छौँ यहाँ होला 7000, यो तपाईँलाई हस्तान्तरण गरेँ है। त्यसै गरी अर्को जना हुनुहुन्छ प्रमिला लिम्बू हुनुहुन्छ। यहाँ चाहिँ अब राईहरूले मात्रै गर्ने भन्ने कुरा आउँदैन, धेरै थरीका धेरै जातिका सबैले सहयोग गरिरहेको छ। उहाँ हुनुहुन्छ प्रमिला लिम्बू, उहाँलाई धेरै धेरै धन्यवाद। ठेगाना काठमाडौँ हुनुहुन्छ। उहाँको ठेगाना काठमाडौँ, पहिला पुर्खौली उहाँको घर चाहिँ ताप्लेजुङ खेजेनुम हुनुहुन्छ। मुलगरे कान्छा खिम्बुले युकेमा हुनुहुन्छ। उहाँ युकेमा सर्भिस गर्दै पनि ठुलो योगदान गरिरहनु भएको छ नेपालको लागि। उहाँ चाहिँ त्यसै गरी उपाध्यक्ष सरिता राई नचुङको प्रतिमा, त्यसै गरी उही नचुङको हो। अनि यो पनि ब्रोन्जबाटै निर्माण भएको। यो चाहिँ धेरै माथि, अस्ति तपाईँहरू पुग्नुभयो होला साल्पा सिलिचुङको टपमा, यो सुम्निमा पारुहाङको मूर्ति भेट्नुभयो होला सायद टपमा। यो मूर्ति चाहिँ माथि लगेर आएको छ, पनि ब्रोन्जबाटै निर्माण गरेको हो। त्यहाँ यसको बारेमा अलिकति भनिदिनु पर्यो। यो चाहिँ पृथ्वी ग्लोब, यो चाहिँ आकाश जस्तो सुम्निमा चाहिँ धरती हुनुहुन्छ अरे ऐखामा, त्यसले गर्दा पारुहाङ चाहिँ आकाश एउटा, त्यसले गर्दा रहेको यो खालको कामहरू पनि काम भइरहेको छ त्यहाँनिर। धेरै कामहरू भइसकेको छ। अब तिनवटा काम गर्न बाँकी छ। वाबु र सोल्याको अन्तिम काम, अनि त्यसपछि एउटा कल्चोडा र पारुहाङको पोखरीमा उभिरहेको ढुङ्गाकोमै मूर्ति हुन्छ, दुईटा काम गर्न बाँकी छ। यो चाहिँ अब सुम्निमा पारुहाङको पनि तयार भइसकेको छ, पहिल्यै प्रतिस्थापन गरिसकेको छ, काम गरिसकेको छ। अनि अब बनाउने काम भनेको चाहिँ हामीले यो काम गरिरहेको छौँ अहिले चाहिँ वाबु र सेलेवा लगभग।
एक गुण, दुई गुण, यहाँनिर 49वटा छ। र 500को चाहिँ 4 गुण गर्दाखेरि 9 लाख भयो होला। अनि यहाँ 270 रुपियाँ छ गर्दाखेरि 5,49,270 रुपियाँ। यसको विवरण चाहिँ म अब अलिक लामो छ, त्यसले गर्दाखेरि म हाम्रो प्राविधिकज्यूलाई नै उपलब्ध गराउँछु।
हाम्रो साल्पा सिलिचुङको पेजमा पनि आउँछ।
हजुर।
उपस्थित सबैजनालाई नमस्कार, सेवा होवा गरे। म मूर्तिकार रोजन राई। आज हामी अनायास यहाँनिर चाहिँ उपस्थित भइरहेको छौँ। अलिकति छुट्टै एउटा भनौँ एउटा सुन्दर एउटा प्रोजेक्टको विषयमा छलफल भनौँ, एउटा चाहिँ जानकारी गराउनको लागि। आज जुन यो साल्पा सिलिचोङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले चाहिँ साल्पा सिलिचोङमा चाहिँ विशाल ठुलो प्रोजेक्ट गरिरहेको छ, जो नेपालबाट चाहिँ विदेशमा गएर उहाँहरू चाहिँ विदेशमा दुःख गरेर देशको लागि र आफ्नो संस्कार संस्कृति परम्परालाई चाहिँ बचाइराख्नको लागि ठुलो योगदान र भूमिका खेलिरहनु भएको छ। उहाँहरू साउदी जस्तो ठाउँमा, Qatar, Dubai, Malaysia, Japan, Korea, America, UK, Australia सबै ठाउँमा, हङकङमा पुगेर उहाँहरूले दुःख गर्दै एउटा समय चाहिँ एउटा टिम बनाएर काम गर्नु भएको छ। नेपालको एउटा ऐतिहासिक स्थल साल्पा सिलिचोङमा चाहिँ वाबु बनाउने काम गर्ने भनेर त्योभन्दा अगाडि धेरै काम गरिसक्नु भएको छ। नछुङको मूर्ति पनि प्रतिस्थापन गरिसक्नु भएको छ। त्यसै गरी सुम्निमा पारुहाङको पनि बनाइसक्नु भएको छ। त्यही सिलसिलाको विषयमा केही जानकारी गराउँ। धेरैले देख्नु भएको छैन, धेरैले थाहा पाउनु भएको छैन, कति दाताहरूले चाहिँ सहयोग गर्नु चाहनु भएको छ, यो विषयमा जानकारी भएको छैन। त्यसले गर्दा आज चाहिँ तपाईँहरूको मिडिया मार्फत, विशेष गरी आज प्रेस कन्फरेन्स जस्तै हो, मिडियाहरूबाट चाहिँ उहाँहरू सामु पुर्याउँ। जो जसले चाहिँ सहयोग गर्नु चाहनुहुन्छ, जो जसले चाहिँ देशको लागि माया गर्नुहुन्छ, उहाँहरू सामु चाहिँ हाम्रो भिडियो तपाईँहरूले पुर्याइदिनुहुन्छ भनेर हामीले चाहिँ तपाईँहरूलाई विशेष गरी दुःख दिएको छौँ। सबै मिडियाकर्मी पत्रकार साथीहरूलाई चाहिँ एकमुष्ट स्वागत र धन्यवाद दिन चाहन्छौँ साल्पा चिलेचुङ संरक्षण समितिको तर्फबाट। त्यसै गरी आज हाम्रो अतिथि हुनुहुन्छ, विशेष गरी युकेबाट आउनुभएको छ, उहाँ समितिको सल्लाहकार समितिमै रहनु भएको छ। उहाँको चाहिँ नाम शङ्कर राई हुनुहुन्छ। उहाँलाई आतिथ्य आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी उहाँकै परिवार हुनुहुन्छ म्याडमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लोकमाया राई है। अनि म बहिनीहरूलाई पनि मैले हार्दिक अनुरोध गरेँ, स्वागत गरेँ है। मैले नाम लिन सकिनँ, सरसर छिटो जानुपर्ने भएर। त्यसै गरी म इन्ट्रोडक्सन थोरै थोरै गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ समितिको तर्फबाट, उहाँ हुनुहुन्छ जलती राई, उहाँ हुनुहुन्छ सङ्गीता राई, त्यसै गरी यता हुनुहुन्छ हाम्रो सेमेयाङ राई हुनुहुन्छ र अन्य साथीहरू हुनुहुन्छ, टिममा हुनुहुन्छ। टिमको अध्यक्ष हुनुहुन्छ मेन राजेन राई हो खास, उहाँको नाम चाहिँ के अरे मूलघरे कान्छा भनेर चिनिन्छ। म यसरी पनि यो प्रोजेक्टरबाट पनि थोरै उहाँहरूको फोटोहरू हामीले तत्काल आज लिएको छौँ। अस्ति अगाडि नै हामीले तयारी चाहिँ गरेनौँ। रोजन आर्ट स्टुडियोमा जुन कामहरू चाहिँ भइरहेको हुँदा रोजन आर्ट स्टुडियोमै सबै हामीले देखाउनु पर्ने थियो तपाईँहरूलाई, त्यहाँ सम्भव नभएको हुनाले स्टुडियोमा के हुन्छ भने कामहरू धेरै गरिरहेको हुँदा हामीलाई काम यसरी खुल्ला रूपले हामीले चाहिँ प्रेजेन्टेसन गर्न नसक्ने भएर हामीले चाहिँ यहाँनिर एउटा कोठामा हामीले एउटा हलमा चाहिँ काम गरिरहेको छौँ। र इन्ट्रोडक्सनकै क्रममा अध्यक्ष हुनुहुन्छ मूलघरे कान्छा खिम्बुले, युकेमा हुनुहुन्छ। उहाँ युकेमा सर्भिस गर्दै पनि ठुलो योगदान गरिरहनु भएको छ नेपालको लागि। उहाँ चाहिँ त्यसै गरी उपाध्यक्ष सरिता राई हुनुहुन्छ, अनि महासचिव हुनुहुन्छ विष्णु राई, उहाँ अमेरिकामा हुनुहुन्छ, अमेरिकाबाट काम गरिरहनु भएको छ टिममा सक्रिय रहेर। त्यसै गरी कोषाध्यक्ष बहिनी हुनुहुन्छ, तपाईँ उठ्नुहोस् यहाँ। उहाँ सङ्गीता नाचिरिङ राई हुनुहुन्छ, उहाँको चाहिँ धरहरा इटहरी घर त्यस्तो छ। अनि त्यसै गरी अन्य साथीहरू पनि हुनुहुन्छ, सबैको नाम यहाँ हामीले दिन नसकौँला। उहाँ हुनुहुन्छ सल्लाहकार हुनुहुन्छ दौलत कुलुङ राई, गाउँपालिका अध्यक्ष हुनुहुन्छ है, उहाँको चाहिँ साल्पा सिलुङ संरक्षण समितिको। त्यसै गरी उहाँ सल्लाहकार हुनुहुन्छ रामकुमार राई, स्थानीय हुनुहुन्छ। अनि त्यसै गरी अब क्रमशः उहाँ हुनुहुन्छ सल्लाहकारै हुनुहुन्छ शिवकुमार राई हुनुहुन्छ, वडा अध्यक्ष साल्पा सिलिचुङकै स्थानीय हुनुहुन्छ। त्यसै गरी आर्थिक संयोजक गजेन्द्र खालिङ राई हुनुहुन्छ, उहाँ कतारमा हुनुहुन्छ। कतारमा खटेर हेर्नु त तातो घाममा उहाँहरूले चाहिँ आफ्नो इच्छाको समय यसरी खर्च गर्नुभएको हुन्छ। उहाँ हुनुहुन्छ भोगेन्द्र राई हुनुहुन्छ, आर्थिक संयोजक भोगेन्द्र चामलिङ राई हुनुहुन्छ, उहाँ साउदीमा। सम्झिनुहोस् त, साउदीमा एकछिन भिडियो देखाइदिनुहोस् कस्तो है, साउदी जस्तो ठाउँमा बसेर चाहिँ उहाँले आफ्नो समय चाहिँ खर्च गरिरहनु भएको छ संस्थालाई, पैसा पनि लाएर र टिम बनेर काम पनि गरिराख्नु भएको छ। त्यसै गरी को आउँछ हेरौँ, आर्थिक संयोजक हुनुहुन्छ माया चामलिङ, उहाँ कुवेतमा हुनुहुन्छ, उहाँ कुवेतमा रहेर टिममा काम गर्नुभएको छ, त्यस्तो छ। त्यसै गरी क्रमशः उपाध्यक्ष अध्ययन उपसमिति है सदस्य सचिव शालिक सत्ता राई हुनुहुन्छ। उहाँले चाहिँ यो त्यहाँको विषयमा धेरै अध्ययनहरू गरेर उ गर्नुभएको छ। सदस्य हुनुहुन्छ अनन्त राई मलेसिया, उहाँ धेरै हामी उहाँसँग हामी कन्भर्सेसन गरिरहेको छौँ, उहाँले धेरै हामीसँग कोअर्डिनेटर गरिरहनु भएको छ। मलेसिया जस्तो ठाउँमा रहेर उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आर्थिक संयोजक हुनुहुन्छ मिरा आठपडे राई हुनुहुन्छ, उहाँ भारत इन्डियामा हुनुहुन्छ, धेरै देशमा रहेर उहाँले काम गरिरहनु भएको छ। त्यसै गरी हुनुहुन्छ आर्थिक सह संयोजक हो आइसकेछ। धेरैजना अरू पनि हुनुहुन्छ होला। हामीले अहिले चाहिँ तत्काल हामीले आज बिहानै नै यसरी गरौँ भनेर हाम्रो चाहिँ यो चाहिँ प्रोजेक्ट भएको हुनाले अलिकति छुट्नु हुने समितिको सदस्यहरू हुनुहुन्छ होला, उहाँहरूप्रति हामी सरी चाहन्छौँ, किनकि हामी एक्कासी यहाँ प्रोजेक्ट गऱ्यौँ। यो भिडियो पनि जुन देखाइरहनु भएको त्यसको बारेमा नि म गर्छु। अहिले जुन काम भइरहेको छ तत्काल चाहिँ यो अन्तिम चरणको काम जस्तै काम हुँदैछ। यो चाहिँ 25 फुटको छ सोलेवा र वाबु पनि 25 फुटको छ। गर्दा यो बेस 5 फुटको छ, गर्दा 31 फुटको हुनेछ, 30 फिटको हाइटमा। अहिले चाहिँ वर्ल्ड अफ the biggest वाबु र सोलेवाको मूर्ति। फेरि यो पनि एकदमै धेरै लामो समय रहने पित्तलको पाताबाट बनाउँदैछौँ। पित्तल पाता पनि एकदमै प्युरिटीमा छ, त्यसरी काम गरिरहेको छ। अब हाम्रो लगभग यसको काम कति भयो भनेर पहिला सहयोग गर्ने दाताहरूलाई पनि जिज्ञासा हुन्छ, त्यो कुरा पनि हामी उहाँहरूलाई जानकारी गरौँ भनेर हामीले केही कामहरू गरिसकेको छौँ। यहाँ देखाउँछु फोटोहरू केही छ त्यहाँ। यो चाहिँ डिपिआरको हो।
यो डिपिआरमा चाहिँ भने जस्तै पनि नहुन सक्छ, किन एउटा डिपिआर हो। डिपिआर भएको हुनाले एउटा भिजुअल चाहिँ हामीले एउटा उहाँहरूले तयार गरेको छौँ, त्यस्तो छ। यसरी काम भइरहेको छ। यो चाहिँ पोखरीको नजिकमा रहेको यो खालको कामहरू पनि काम भइरहेको छ। त्यहाँनिर धेरै कामहरू भइसकेको छ। अब तिनवटा काम गर्न बाँकी छ। वाबु र सोल्याको अन्तिम काम, अनि त्यसपछि एउटा कल्चोडा र पारुहाङको पोखरीमा उभिरहेको ढुङ्गाकोमै मूर्ति हुन्छ, दुईटा काम गर्न बाँकी छ। यो चाहिँ अब सुम्निमा पारुहाङको पनि तयार भइसकेको छ, पहिल्यै प्रतिस्थापन गरिसकेको छ, काम गरिसकेको छ। अनि अब बनाउने काम भनेको चाहिँ हामीले यो काम गरिरहेको छौँ अहिले चाहिँ वाबु र सेलेवा। लगभग यसको काम हामीले मोडलिङ सकेर अब पित्तलमा हामीले चाहिँ पाताबाट कुटेर काम गर्न थालिसकेको छ। यसको आधा काम भइसकेको छ। अब हामी यो वैशाखमा चाहिँ कम्प्लिट गर्छौँ, एउटा काम सक्छौँ र अर्को लगभग हामी अब 4-5 महिनाभित्र अब यो आउने हाम्रो हिउँदमा चाहिँ उहाँ लगिसक्ने भनेर हामीले गर्छौँ। यही वैशाखमा लाने कुरा सक्ने थियो, हामी वैशाखमा चाहिँ सकेनौँ, सरी पनि माग्न चाहन्छौँ। विभिन्न कुराले जेनजी आन्दोलन भयो, त्यसपछि अहिले वर्ल्ड वार भइरहेको छ, त्यसले गर्दा हामीले ग्यासको अभावले गर्दा कामहरू हाम्रो धेरै रोकिरहेको छ। अनि मेटेरियल पनि बढेर धेरै भएको हुनाले ढिलो पनि भइरहेको छ। यो चाहिँ डिपिआरको हो पोखरी, तर यस्तै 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 छ। अब अहिले हामी तपाईँहरूलाई त्यो यसमा अर्को फोटो पनि आउँछ, के अरे रियल फोटो। यो चाहिँ डिपिआरको हो। अब त्यो छ भने उता तपाईँहरूले अघि बढाइदिनु होला। ल ठिक छ, अरू के के छ देखाइदिनुहोस् त। हामी पहिला यहाँ सकौँ अनि अरू जाउँ अब, किनभने यो हामीले अघि बढाइहाल्यौँ। अब यो चाहिँ उहाँ स्टुडियोमा काम हुँदा पूजा गरेको रहेछ। अब यो पनि गर्नुपर्ने हुन्छ, किनभने अब ठुलो काम, अब ऐतिहासिक काम, यो युगमा यति ठुलो काम गर्न र सहयोग गर्न र आफ्नो नाम चढाउन सबै दाताहरूले पनि नपाउन सक्नुहुन्छ। एउटा ऐतिहासिक काम भइरहेको छ। सबै दाताहरूलाई धन्यवाद दिनुपर्छ, किनकि उहाँहरूको सहयोगले गर्दा नै यसरी काम भइरहेको छ। अब यो चाहिँ ड्रइङ हो, हामी यही ड्रइङको आधारमा काम गरिरहेको छौँ। यसलाई नै अगाडि फलो गरेर हामी अघि बढाउँछौँ, त्यस्तो छ। त्यसले गर्दाखेरि अब बाँकी जो जसले सहयोग गर्न चाहनुहुन्छ, भेटीदानको लागि आह्वान गरेको छौँ हामीले, किनकि हामीले यो काम सम्पन्न गर्न धेरै नै खर्च लाग्ने भएको हुँदाखेरि पहिला चाहिँ 3 घन्टा हिँडेर त्यो ठाउँमा सिमेन्टहरू पुर्याएर लान्थ्यो, के अरे यहाँबाट हामी त्यहाँ पुग्थ्यौँ भनेदेखि अहिले चाहिँ एक दिनमा एक बोरा सिमेन्ट पुऱ्याउँछ त्यो निर्माण गर्ने ठाउँमा। एकदमै हिउँ पर्ने ठाउँ, चिसो ठाउँ छ, त्यस्तो ठाउँ त्यहाँ काम भइरहेको हुँदाखेरि यो चाहिँ मोडलिङ गर्दै गरेको हो। थोरै देखाउँ भनेर यहाँहरूलाई पनि कसरी बनाएछ भन्ने कुरा हुन्छ नि त। यो क्ले मोडलिङ हो, यो बिचको चाहिँ हिलो हो, यो चाहिँ हामी साँचो लगाइसक्यौँ अनि यसरी काम गर्दै गएको छौँ। यो चाहिँ पहिलो प्रोसेसिङको काम हुन्छ, यो तरिकाले काम भएको छ। यो चाहिँ रोजन आर्ट इन्स्टिट्युटमै काम भइरहेको छ। रोजन आर्टले पनि यसमा चाहिँ फाइदा नराखी हामीलाई 6-7 लाखै घाटा भएरै काम गरिरहेको छौँ, यहाँलाई खुलेर भन्नुपर्छ है। त्यसरी रोजनले कति कमायो भन्ला फेरि त्यस्तो छ। यो चाहिँ प्राविधिक कारणले गर्दा हाम्रो यो मेटेरियलहरू पनि बढ्दै गयो, हरेक कारणले गर्दा हामी समस्यामा त्यसरी पनि हाम्रो सहयोग हुँदै आएको छ। यसरी काम भइरहेको यो पहिलाको कामहरू। अब कति दाताहरूलाई किन काम ढिलो भयो भन्ने हुन्छ नि। यसको हाइट चाहिँ यस्तो छ, यहाँदेखि माथि पनि पात थपिन्छ अझै, त्यस्तो छ। पातको भाग पनि 6-7 फिट आउँछ र अरू बढाइदिउँ। यो चाहिँ अन्तिमको काम। अब हामीले माथिको भाग यो सोल्याको यो पनि कम्प्लिट भइसकेको छ। अब हामीले साँचो लगाइसकेको छौँ। अब हामी पितलमै काम जानेछौँ। यसलाई पनि अघि बढाइदिउँ, अलिक छिटो छिटो लैजाउँ। अब यो चाहिँ हाम्रो मेटेरियलहरूको हो। यसरी आउँछ पाताको सिट। यो चाहिँ पितलको पाता हो। यो चाहिँ 10 गेजको छ, 10 गेजको हो, एकदमै बाक्लो छ। यो खालको एकदमै प्योर माल हो। यसबाट हामी चाहिँ पिटेर सानसानो उ गरेर बनाइरहेको छौँ, त्यस्तो छ। अनि अरू अघि बढाउँ। अब अलिकति अलिक ढिलै हुन्छ जस्तो छ, धेरै होला यहाँ हेर्न होइन। एकछिन समय लाएर हेरिदिनु होला। जो जसले यो भिडियो हेर्नु भएको छ सबैको भिडियो सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने सेयर पनि गरिदिनु होला। यो भिडियो जो जसले हेर्नु भएको सबै भिडियोहरू चाहिँ सेयर गरिदिनु पनि अनुरोध गर्दछु, किनकि साल्पा सिलिचुङ जस्तो पवित्र धामको लागि तपाईँहरूले सेयर गरिदिनु भने पक्कै पनि तपाईँहरूको अर्को स्टेपको कामहरूमा ठुलो एउटा पुग्नेछ, सहयोग पुग्नेछ। यो चाहिँ हामी यसरी काम गरिरहेछौँ है।
यो चाहिँ हामीले टालिसकेको ठाउँमा फेरि केही यसरी जुन अहिलेको मोडलमा चाहिँ हामी यसरी चाहिँ टाल्दैछौँ, वेल्डिङ गर्दै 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 लगिरहेछौँ। अब यो हामी चाहिँ पिस पिस गरेर लान्छौँ। पिस पिस भन्दा नि यो एउटा वाबुको तल्लो भागलाई 4 पिस बनाएर 5-6 जनालाई बोक्न सक्ने गरी हामी लगेर फेरि उहाँ जोड्छौँ। त्यो हिसाबले काम गरिरहेको छौँ। अब यो टोटल यो ब्रोन्जको पितलको काम भइरहेको हो। स्टुडियोमा तपाईँहरूलाई लाइभ देखाउन मन थियो, अब अलिक कन्जस्टेड धुलो मुलो भएको हुनाले हामीले चाहिँ भिडियो बनाएर यहाँ तपाईँहरूलाई हाम्रो दाताहरूलाई सम्म पुर्याउन तपाईँहरूको सहयोग मागेको छौँ। त्यस्तो छ। अनि अरू अब लैजाउँ, अलिकति बढाउँ। यो चाहिँ निर्माण स्थलमा यस्तो छ। यहाँ चाहिँ रुखहरू पनि सल्लाहहरू मात्रै हुन्छ, गुराँसहरू। यो काम भइसकेको छ। यो हजुर वाबु र चिन्डोको बेस चाहिँ यो वाबु त्यो चिन्डो भनौँ अथवा कुन हुन्छ त्यो राख्ने ठाउँ चाहिँ बनिसकेको छ अहिलेसम्म। यो माथि चाहिँ साल्पा सिलिचुङ टुप्पा अस्ति हाम्रो मेयर हक साम्पाङ मन्त्री जी अहिले माननीयज्यूहरू चढ्नु भएको ठाउँ हो। त्यो पोखरी चाहिँ यस्तो छ, यसरी चाहिँ रहेको छ। यो सुम्निमा पारोहाङ पनि अघिल्लो वर्षमा काम सम्पन्न भइसकेको छ दोस्रो चरणमा। यो पनि समपान के अरे बनाइसकेको छ नचुङको प्रतिमा। त्यसै गरी उही नचुङको हो। अनि यो पनि ब्रोन्जबाटै निर्माण भएको। यो चाहिँ धेरै माथि अस्ति तपाईँहरू पुग्नुभयो होला साल्पा सिलिचुङको टपमा, यो सुम्निमा पारोहाङको मूर्ति भेट्नुभयो होला सायद टपमा। यो मूर्ति चाहिँ माथि लगेर आएको चाहिँ पनि ब्रोन्जबाटै निर्माण गरेको हो। त्यहाँ यसको बारेमा अलिकति भनिदिनु पर्यो। यो चाहिँ पृथ्वी ग्लोब, यो चाहिँ आकाश जस्तो सुम्निमा चाहिँ धरती हुनुहुन्छ अरे हैखामा, त्यसले गर्दा पारोहाङ चाहिँ आकाश एउटा, त्यसले गर्दाखेरि यो दुई कुरालाई चाहिँ मध्यनजर गरेर यसको रूप तयार भएको छ। त्यसै गरी माथिकै ठाउँहरू हो, एकदमै हाइट छ, हेर्दा सजिलो छ यो ठाउँमा पुग्न, म चाहिँ पुग्न सकिनँ। यो उद्घाटन गर्दाखेरिको त्यो कार्यक्रम गर्दाखेरिको यो यसरी उहाँले गर्नुभएको छ। अब फेरि पनि हामी यो अब जाँदाखेरि तपाईँ हामी सबै जानुपर्छ है। यसरी काम उहाँ हुनुहुन्छ है, मुलगरे कान्छा, त्यसरी गरी उहाँ टिमको साथीहरू हुनुहुन्छ। यो प्रोग्राम गर्दाखेरिको यसरी काम सम्पन्न गरिसकेको छ। अब गर्ने अब बाँकी काममा चाहिँ सबैजना अझै जोडौँ भनेर हामी सबैजनालाई आग्रह गर्न चाहन्छौँ। यस्तो छ। यो जाँदैछ अरू यो कार्यक्रमहरूकै रहेछ। के को बारेमा? ए यो साल्पा सिलिचुङको बुकको बारेमा चाहिँ उहाँले अनावरण गर्ने काम के गरिरहनु भएको छ, त्यस्तो छ। त्यसै गरी त्यहाँ भिडियो सकियो होला है। अब तपाईँहरूले धेरैजनाले मोबाइल पनि एकदमै यहाँ केन्द्रित गरिदिनु भयो, जुम तानेर भए पनि धेरै धेरै धन्यवाद तपाईँहरू मिडियाकर्मी साथीहरूलाई, र जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद। जो जसले सहयोग गरेर यहाँसम्म आउन सहयोग पुर्याउनु भएको छ उहाँलाई झनै हृदयदेखि नै धन्यवाद। र अरू जो जो आउन चाहनु भएको छ उहाँहरूलाई पनि हामी हार्दिक welcome गर्दै कार्यक्रम हामी अघि बढाउँछौँ। अब भनेदेखि मैले आज पनि केही सहयोग आएको छ, त्यो पनि अहिले नै हामी हस्तान्तरण गर्छौँ। पहिला सहयोगलाई पनि हामी लिने कोसिस गर्छौँ, हस्तान्तरण गर्नको लागि र लिनको लागि, दिनको लागि। म पहिला हाम्रो हेवाङ म्याङ सरी हेवाङ हजुर ए हुन्छ, त्यसो गर्दै उहाँलाई चाहिँ लगाइदिनुहोस्, ठिक छ। ए ल लगाइदिनु, उहाँलाई यसो ऊ पनि स्वागत पनि गरिदिनु गर्नुहोस्। तपाईँ पनि उठ्नुहोस् ल, हौ त्यो हुनु त्यहीँबाट गरौँ, त्यहाँ पछाडि ब्याकग्राउन्ड पनि छ नि त, उहाँहरूलाई पनि सजिलो छ कि भिडियो खिच्न पनि, त्यस्तो छ। अनि अमृता म्याडम पनि आउनुहोस् यता, तपाईँमा पनि के कति छ त्यो पैसाहरू कति छ, 15-20 करोड छ कि? ल बोल्दै जाउँ म कसरी आउनु? हो खै खै होइन यहाँ। अनि यो चाहिँ हस्तान्तरण गर्नु पर्यो नि त, त्यस्तो छ। ए उहाँ हाम्रो आज अतिथि उहाँ युकेबाट आउनुभएको, उहाँलाई चाहिँ ल खाता लगाइदिने कार्यक्रम यसो लगाइदिइहाल्नु ल, छिटो छिटो गर्नुपर्छ ल, लगाइदिइहाल्ने ल, फटाफट लगाइदिइहाल्नु त, त्यो गरौँ। अनि यहाँ पनि ए सरी ल यसो गर्दै अब म बोल्दै पनि गर्छु। हजुरको सहयोग चाहिँ कति आएको छ सरप्राइज गर्नुहुन्छ उहाँले, हामीलाई पनि थाहा छैन।
उहाँको बुबाले चाहिँ हामीलाई फलो गरेर, तपाईँहरूकै भिडियो फलो गरेर चाहिँ लु न त्यहाँनिर यस्तो काम हुँदैछ अरे, त्यहाँनिर सहयोग गर्नु भनेर उहाँले चाहिँ सहयोग गर्नुभएको छ। बुबाको नाम के पो भन्दै गर्नु पर्यो? ए, बुद्धि कुमार राई हुनुहुन्छ। उहाँहरू चाहिँ ओखलढुङ्गावासी हुनुहुन्छ। उहाँले धेरै सहयोग गर्नुहुन्छ। सुम्निया पारवाङमा 5 लाख सहयोग गर्नुहुने दाता हेर्नुहोस् है पहिला है, उहाँ त्यस्तो छ है। उहाँ इन्डिया आर्मी हेर्नुहोस् कति ठुलो मन है, त्यस्तो छ उहाँको बुवा। ल लियो, थोरै बोल्दै पनि होइन, अलिकति बोलिदिनु पनि पर्ने हुन्छ, अनि पैसा पनि हस्तान्तरण गरिदिनु पर्ने हुन्छ तपाईँले है। ल यो पनि बोल्दै पनि गरौँ न।
ल
आफ्नो परिचय पनि थोरै राखिदिनुहोस् है।
ल, फेरि पनि सेवा नमस्ते सबैमा। उपस्थित यो साल्पा सिलिचुङ सरोकारका पदाधिकारीहरू अनि पत्रकार मित्रहरू, साथै मूर्तिकार रोजन सर अनि उपस्थित दाजुभाइ तथा दिदीबहिनी, म यो बारे चाहिँ के भन्न चाहन्छु भने मेरो खास म चाहिँ एउटा माध्यम मात्रै हो। मेरो बाबाले चाहिँ हस्तान्तरण गर्न जानुभएको हो। यसमा साथसाथै अब मेरो परिचय हल्का खुलाउँछु। म चाहिँ हेवाहाङ राई, बाइङ राई हो। मेरो खास पुर्खौली घर चाहिँ ओखलढुङ्गा। अहिले हाल चाहिँ म रत्नचोकमा बस्छु र मेरो बुवा बुद्धि कुमार राईको म साइलो छोरा। बुद्धि कुमार राई चाहिँ यो यस्तो अब साल्पा सिलिचुङ यस्तो पवित्र ठाउँ सम्बन्धी अलिअलि ज्ञान पनि होला उहाँ, अनि मुन्धुमी पनि हो होइन। अब मलाई चाहिँ यति साह्रो यसबारे भन्नु पर्दाखेरि खासै जानकारी छैन, त्यसको लागि क्षमा चाहन्छु होइन। अनि त्यसमा उहाँले अस्तिदेखि बुझेर चाहिँ यसो फोन गर्न भनेर भन्नुभएको थियो। अनि बुझ्दाखेरि यसो बुझ्दै जाँदा यहाँ रोजन सरसँग कन्ट्याक्ट भयो। उहाँले फेरि यता के भन्नुहुन्छ सङ्गीता बहिनी अथवा कोषाध्यक्ष उहाँसँग कुरो भएर ल आज यस्तो यस्तो हुँदैछ है, प्रेस मिट छ त्यहाँनिर गरौँ न त भनेर भन्दाखेरि ल ठिक्क टाइम पनि भएछ। मतलब त्यस्तो ठुलो मसँग रकम त छैन, मसँग 25,555 चाहिँ यति ठुलो कार्यक्रममा सानो सहयोग गर्न गइरहेको छु। यो कसलाई हस्तान्तरण गर्नुपर्ने, ल यति छ। ल ल, यो सहयोग गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
धन्यवाद,
हस्, thank you.
धन्यवाद तपाईँलाई। हात मिलाइदियो बुवालाई धेरै धेरै। को अर्को पनि छ कि यहाँ अरू पनि छ, यहाँ 1 करोड जति होला यहाँ। ठिक छ, म यो यहाँ नाम लेख्नु भएको रहेछ। पहिलो व्यक्ति हुनुहुन्छ आमन राई हुनुहुन्छ, ठेगाना चाहिँ गाईघाट रहेछ उहाँको, अनि एमाउन्ट चाहिँ 7,000 दिनुभएको रहेछ। आमन राई गाईघाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। यहाँ होला 7,000, यो तपाईँलाई हस्तान्तरण गरेँ है। त्यसै गरी अर्को जना हुनुहुन्छ प्रमिला लिम्बू हुनुहुन्छ। यहाँ चाहिँ अब राईहरूले मात्रै गर्ने भन्ने कुरा आउँदैन, धेरै थरीका धेरै जातिका सबैले सहयोग गरिरहेको छ। उहाँ हुनुहुन्छ प्रमिला लिम्बू, उहाँलाई धेरै धेरै धन्यवाद। ठेगाना काठमाडौँ हुनुहुन्छ, उहाँको ठेगाना काठमाडौँ, पहिला पुर्खौली उहाँको घर चाहिँ ताप्लेजुङ खेजेन्यौँ। उहाँले सहयोग गर्नुभएको रहेछ। उहाँले कति गर्नुभएको छ? 15,000। ल कति धेरै गर्नुभएको छ, यो पनि तपाईँले मैले हस्तान्तरण गरेँ। धेरै धेरै धन्यवाद। उहाँको आउने दिनहरूमा अझ उहाँको 15 लाख दिने उहाँहरूको आय इन्कम होस्, प्रगति होस् र धन्यवाद। अब भने अब सहयोग भनेको यति होला आज है। अरू केही छ तपाईँहरूसँग? ए तपाईँसँग छ, ल त्यो छ भने त ल्याइहाल्नु ल। र तपाईँ नै त्यहाँ उ गरिदिनु, वाचन गरिदिनुहोस्, कोबाट हो होइन, अहिले लेख्नु है तपाईँले। के भन्नु आउनु दाजु, त्यहाँ आउनु। उहाँको चाहिँ अलिकति खुट्टाको प्रब्लम छ कि, त्यही भएर उहाँको चाहिँ शिला लेख्ने कामहरू सबै धरानमा उहाँले गरिराख्नुहुन्छ। अहिले कटाइदिनुहोस् त्यो, यो पनि राख्नुहोस् न, को बाटो रहेछ तपाईँले बोलिदिनुहोस् त।
हजुर, welcome.
मेरो माइक चाहिँ रोजन भाइ।
हुन्छ।
ओहो, अन्त है ल ल
यो चाहिँ नामहरू चाहिँ अब के नपढ्दा पनि हुन्छ कि यो नाम राखिरहनु ल है।
अहिले लेख्नु न।
अहिले लेखिराखौँ यहाँ छ। ल यो चाहिँ म मार्फत एक एकजनाबाट चाहिँ राईले पनि दिनुभएको छ, लिम्बूले पनि दिनुभएको छ होइन। यहाँ सबै जातिहरूको छ पैसा यहाँनिर। अलिअलि गर्दै चाहिँ मैले उठाएको पैसा यहीँ छ। कति छ जम्मा भनेदेखि तपाईँको 1 2 3 4 5 6 7 8055 रुपियाँ, 8055 रुपियाँ छ। योसम्म 3 पल्ट भयो उहाँलाई दिएको मैले, यो समात्नुहोस् न। हजुर, यो अरूहरूसँग उठाएको पैसा मैले 500।
भेटी जाने संयोजक हो। र यहाँ मैले योभन्दा अगाडि नै पटक पटक चाहिँ किराँत राई बेलायतको मेम्बरहरूले भेटी जान पठाइसकेको छ। त्यसै गरेर केन्द्रीय कार्य समितिको तर्फबाट पनि आइसकेको छ। र यसो शिला साङ्लो मैले फेरि ल्याउने जमर्को गरेको छु र अहिले मेरोमा भएको चाहिँ 5,49,270 मैले ल्याएको छु। र अब यहाँ मैले यहाँ अभियानको पदाधिकारीहरू पनि यहाँ हुनुभएकोले गर्दा अलिकति यहाँहरूकै आन्तरिक उदार अनि विशेष गरी चाहिँ किराँत राई यायोखा काठमाडौँ हाम्रो नेपालको यायोखाको एउटा मिडिया मार्फत गएको पत्र, अब त्यो आधिकारिक रूपमा गएको त होइन, तर त्यो पत्रले गर्दाखेरि हामीलाई धेरै नै असर भएको छ यो साल्पा सिलिचुङ अभियानमा। तर पनि दिनु चाहनेहरू कति थाहा पाएको छैन, बुढाबुढीहरूले मिडियासम्म पुग्नुहुन्न। त्यसले गर्दाखेरि अब उहाँहरू धेरै खुसी भएर चाहिँ अब म एउटा संयोजक हुँदाखेरि उहाँहरू कतिजनाले यतिसम्म भन्नुहुन्छ कि म चाहिँ अब बेलायतमा भएको त प्रायः जसै लाहुरे समुदायकै छन्, म चाहिँ 3 पटकसम्म चाहिँ भर्ती हुन जाँदा पनि नलागेको, तर लास्टमा चाहिँ केही म भेटी त्यो साल्पा पोखरीको पानीले मुख धोएर भाकल गरेर गएपछि म चाहिँ भर्ती भएँ। म त एकदमै खुसी छु, मलाई अहिलेसम्म कसैले मलाई भनेकै थिएन, यो त म बल्ल थाहा पाउँदैछु भनेर बडा बुढापाकाहरू खुसी भएर, अब त्यो बुढापाकाहरूको त्यो बिचरा वृद्ध भत्ता मात्रै हुन्छ, ठिक्क अब गोराले ठिक्क खानु पुग्ने मात्रै दिएको हुन्छ, तर त्योबाट कटाएर दिनु पनि उहाँहरू एकदमै हेप्पी हुनुहुन्छ। त्यसले गर्दा तिनै समस्या छन् र मैले यही नै कुराहरू भनेँ यहाँलाई। र यो भेटीदान पनि
आफ्नो अलिकति परिचय पनि ब्याकग्राउन्ड राखिदिनुहोस् न। अब तपाईँ उताबाट आउनु भएको छ नि टाढोबाट,
नाम मात्रै होइन हजुरको घर कता?
घर यता इलाम पनि थोरै परिचय राखिदिनुहोस् न।
म चाहिँ शङ्कर राई हो, कुलुङ राई, कुलुङमा लोहाती, र मैले आर्मीमा चाहिँ ज्यादै छोटो सर्भिस गरेँ। यहाँहरूले अब कति चाल पाउनुभयो, यो के अरे ब्रिटिसले चाहिँ हामीमाथि गर्ने अपमान, एउटा जुन विभेद छ त्यसको विरुद्धमा हवाईकाण्ड भनेर यहाँहरूले सुन्नु पनि भयो होला। त्यो हवाईकाण्डमा परेर खास गरी चाहिँ म 6 वर्ष मात्रै सर्भिस गरेर आएको हो। र त्यस वर्षपछि पनि म सामाजिक कार्यहरूमा संलग्न भएँ। र यसै बिचमा मैले नाम दिनुपर्दा चाहिँ म किराँत राई यायोखा इलाम जिल्लाको पूर्व अध्यक्ष पनि हो। र त्यस्तै गरेर चाहिँ नेपाल रेड क्रसको मा चाहिँ मैले अलिक मैले नाम लिन चाहन्छु कि, किनभने हाम्रो इलाममा चाहिँ रक्त सञ्चारको ब्लड ब्याङ्कहरू थिएन र हामीले चाहिँ मान्छेहरूको नाम सङ्कलन गरेर राखेर अनि फोन गरेर कसको ब्लड ग्रुप के छ अनि डेलिभरी केसमा र एक्सिडेन्ट हुँदाखेरि चाहिँ धेरैजनाको ज्यानहरू पनि जोगाइयो। र त्यति बेला म इलामको के अरे मेघबहादुर पराजुली हस्पिटलको चाहिँ ब्लड संयोजक पनि थिएँ। र मैले यिनै कामहरू गर्दै अब अहिले पनि अब यो हाम्रो गोर्खाहरूको मुद्दामा चाहिँ म अलिक सक्रिय छु। अहिलेसम्मको यिनै नै हुन्।
धन्यवाद।
कुरा त मुख्य कुरा त गर्नुपर्छ कि बहिनी? हजुर, ल निकाल्नु चाहिँ निकाल्नु होइन। हजुर ल,
गर्नु त पर्दैन नि त।
ल हजुर, यो चाहिँ 1000को चाहिँ 249 छ। एक गुण दुई गुण यहाँनिर 49वटा छ।
र 500को चाहिँ 4 गुण गर्दाखेरि 9 लाख भयो होला। अनि यहाँ 270 रुपियाँ छ गर्दाखेरि 5,49,270 रुपियाँ। यसको विवरण चाहिँ म अब अलिक लामो छ, त्यसले गर्दाखेरि म हाम्रो प्राविधिकज्यूलाई नै उपलब्ध गराउँछु।
हाम्रो साल्पा सिलिचुङको पेजमा पनि आउँछ।
हजुर। ल अनि बहिनी, धन्यवाद। ल, यो माला मलाई दिनुहोस् त।
होइन।
हजुर। ए ए तपाईँहरूको ए ल ल ए सबै यस्तो अब कार्यक्रम छ।
अब सङ्गीता बहिनीले के कुरा भनेर अनि त्यो सहयोगको लागि ठुलो।
एकछिन निस्किन्छु म पनि। ए सरी सरी।
उनीहरू अगाडि गर्छ, हामी
के हो यो? क्यामेराको थुतुनो आयो कि? अलिक ब्याक गर निमा।
यसो सबैको
अब आमामा खतरा आयो।
ए त्यहाँ छ, ए त्यहाँ रहेछ। अब सुरु गरौँ।
सुरु गरौँ त ल।
ढिलो हुन्छ कि?
लु लु रोहन सर सुरु गरौँ ल।
उपस्थित सबैजनालाई अब अन्तिममा हामी कार्यक्रम समापन गर्नतिर लाग्यौँ। यत्रो लामो समय भिडियो हेरिदिनु भयो। हामीले चाहिँ साल्पा सिलिचुङ संरक्षण प्रवर्धन समिति भनेर माथि तपाईँले देख्नु भएको छ, मैले अघि भनिहालेँ। अब यो टिमबाट चाहिँ त्यहाँ काम भइरहेको विषयमा आज जानकारी गरायौँ। यहाँहरूले हाम्रो जानकारी समाचार चाहिँ सबैसम्म पुऱ्याइदिनु भयो, धेरै धेरै धन्यवाद। र हाम्रो कुरा, हाम्रो जुन अनुरोधलाई चाहिँ स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। त्यसै गरी सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी युकेबाट आउनुहुने हाम्रो शङ्कर दाजुलाई धेरै धेरै धन्यवाद, भाउजूलाई पनि धन्यवाद। र जो जसले यति धेरै सहयोग गर्नुभएको छ, के अरे भेटीदान सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र उहाँको बुबालाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै। त्यसै गरी हामीले अहिलेसम्मको केही कुराहरू यहाँ राख्यौँ। अब बाँकी कुराहरू यहाँहरूबाट केही आउँछ, क्वेसन एन्सर हामी दिने कोसिस गर्छौँ, यहाँबाट टिमहरूबाट दिने कोसिस हुन्छ। के भन्दै हुनुहुन्थ्यो कि?
ए मैले यो के सोधेको थिएँ भने यो प्रोजेक्टको जम्मा जम्मी लागत कति हो, कति उठ्यो र अब कति बाँकी छ होइन? अनि यो साल्पा सिलिचुङ यो पोखरीको चाहिँ यसको ऐतिहासिकता पनि अलिकति भनिदिनुहोस् न।
हुन्छ, तपाईँ क्वेसन हामीले सुनिसक्यौँ। के छ भनेदेखि साल्पा सिलिचुङको पोखरी ऐतिहासिकको बारेमा थोरै तपाईँले गरिदिनुहोस् है त, कस्तो के भनेर उहाँले त्यो कुरा राख्नुभयो। र तपाईँले चाहिँ अहिलेसम्मको कामको भनौँ लागतको विषयमा त म यहाँ अहिले जुन अहिले वाबुरो सोल्या बन्दै गरेकोलाई मात्रै अहिले चाहिँ हामीले काम गर्दाखेरि चाहिँ यसको चाहिँ डिटेल प्रोजेक्ट चाहिँ के छ भनेदेखि त्यहाँ निर्माण गर्ने खर्च छुट्टै छ र हामीले यहाँ मूर्ति मात्रै निर्माण गर्ने वाबु सोल्या हामीले मैले जिम्मा लिएको चाहिँ यहाँ बनाउने र लाने काम उहाँहरूले नै गर्नुहुन्छ। त्यसमा चाहिँ 50 लाख जस्तो चाहिँ हाम्रो वाबु र सोल्या त्यसमा हाम्रो काम हुँदैछ र माथिसम्म लानेदेखि लिएर फेरि इन्स्टलेसन गर्ने खर्चहरू उहाँहरूको टिमबाटै गरिरहेको छ, त्यस्तो छ। र अब थोरै कुराहरू तपाईँले राखिदिनुहोस् न।
त्यो माइक भुइँमा राख्दा पनि हुन्छ, टेबलमै राखिदिनुहोस् ल। अब त सुनिन्छ। अब
त्यही कुरालाई गरौँ कि अरू के छ?
कोषाध्यक्षज्यूले गर्नुहुन्छ, कुरा गर्नुहुन्छ। हुन्छ।
तपाईँले गर्नुहोस्।
सेवा नमस्कार, म चाहिँ सङ्गीता नाच्ने, मेरो घर चाहिँ खोटाङ हो, हाल चाहिँ म इटली बस्छु र म चाहिँ साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको चाहिँ आर्थिक कोषाध्यक्ष हो। र
ल
साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको चाहिँ आर्थिक कोषाध्यक्ष म चाहिँ। र यो जुन हाम्रो साल्पा सिलिचुङ चाहिँ हामी किराँतीहरूको पवित्र मुन्धुमी स्थल हामी किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङ अब हामी सबैजनाले पुजिरहेको छौँ हाम्रो आदिम पुर्खा भनेर सुम्निमा पारुहाङलाई। अनि सुम्निमा पारुहाङको चाहिँ साल्पा सिलिचुङमा नै पहिलो मिलन भएर चाहिँ त्यहाँदेखि चाहिँ सृष्टिले निरन्तरता पाएको भन्ने एउटा मुन्दुमी मिथकहरू पनि छ। अनि त्यहाँ जुन साल्पा सिलिचुङमा चाहिँ हाम्रो किराँतीहरूको मुन्दुमी सांस्कृतिक नायक अब नछुङ धामी बिजुवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो मुन्दुमी शक्ति आर्जनको लागि चाहिँ साल्पा सिलिचुङ चाहिँ गएर चाहिँ आफ्नो मुन्दुमी शक्ति आर्जन गर्नुहुन्छ। अनि त्यो गर्नको लागि चाहिँ उहाँहरू चाहिँ अब वर्षमा चारचोटि चाहिँ गइन्छ मुन्दुमी, जुन चारचोटि चाहिँ अब आफ्नो मुन्दुमी शक्ति आर्जनको लागि चाहिँ जानुहुन्छ भनेपछि अब कम्तीमा पनि उहाँहरू जाँदाखेरि चाहिँ वर्षमा चाहिँ एकचोटि जाने गर्नुहुन्छ। र त्यहाँ चाहिँ अब हामीले यो अन्तर्राष्ट्रिय समितिले चाहिँ अब हामीले यो अभियान चलाइरहेको छौँ। अनि यो चाहिँ हामीले विगत 3 वर्षदेखि यता चाहिँ अब निरन्तर हामीले अभियान चलाइरहेको छौँ। अनि किन चाहिँ हामीले यसरी अभियान चलाइरहेको छौँ भन्दै गर्दाखेरि अब हामीले साल्पा सिलिचुङ चाहिँ एउटा किराँतीहरूको पवित्र मुन्दुमी स्थल, सांस्कृतिक स्थल भनिएको छ। तर त्यहाँ चाहिँ विभिन्न धार्मिक अतिक्रमणहरू भइरहेको हुनाले अनि त्यो जुन साल्पा सिलिचुङ चाहिँ अब मुन्दुमा मात्र यो चाहिँ किराँतीहरूको हो भनेर चाहिँ हामीले मुन्दुमा मात्र सीमित रह्यो भने चाहिँ भोलिको दिनमा चाहिँ यो किराँतीहरूको चाहिँ हो है भन्ने चाहिँ अस्तित्व हराउँदै जाने सम्भावना भएको हुनाले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ केही हाम्रो किराँतीहरूको आदिम पुर्खाहरूको चाहिँ भौतिक संरचनाहरू चाहिँ बनाएर चाहिँ भोलि हाम्रो आउने पुस्ताहरूलाई चाहिँ हामीले प्रमाण चाहिँ दिन सक्छौँ, ए यो चाहिँ हाम्रो किराँतीहरूको मुन्दुमी स्थल रहेछ, हाम्रो सांस्कृतिक स्थल रहेछ भन्ने चाहिँ एउटा भोलि आउने पुस्तालाई चाहिँ हामीले त्यसरी चाहिँ अब हस्तान्तरण गर्न सक्छौँ भन्ने एउटा उद्देश्यले पनि हामीले चाहिँ यहाँ साल्पा सिलिचुङमा चाहिँ अब विभिन्न हाम्रो किराँतीहरूको पवित्र जुन हाम्रो किराँतीहरूको चाहिँ आदिम पुर्खाहरूको चाहिँ प्रतिमाहरू चाहिँ हामीले स्थापना गर्दै आइरहेका छौँ। अनि जुन हाम्रो साल्पा सिलिचुङ चाहिँ अब कस्तो भन्दै गर्दाखेरि अब जस्तै हिन्दूहरूको जति महत्त्व अब हिन्दू धर्मावलम्बीहरूको चाहिँ पशुपति जति उहाँहरूको लागि महत्त्व छ, अनि त्यत्तिकै नै हाम्रो साल्पा सिलिचुङ चाहिँ हामी किराँतीहरूको लागि चाहिँ त्यत्तिकै महत्त्वपूर्ण चाहिँ हाम्रो किराँतीहरूको लागि छ भनेपछि त्यसलाई चाहिँ हामीले संरक्षण प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ गर्दै आइरहेको छौँ।
भिडियोमा छ, माथि घुमाउनु।
अनि यो गर्ने क्रममा चाहिँ हामीले पहिलो चरण दोस्रो चरणको हाम्रो काम भइसकेको छ। अघि पनि हाम्रो दाजुले देखाइसक्नु भएको छ, भनिसक्नु भएको छ। अनि पहिलो चरणमा हामीले साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा हामीले स्थापना गऱ्यौँ। अनि साथै हामीले साल्पा पोखरी छेउमा चाहिँ नक्सुन्डा हामी बिजुवाको हामीले प्रतिमा स्थापना गऱ्यौँ। अनि सँगै हामीले साल्पा सिलिचुङ मुन्दुमी विश्वास र मिथक नामक पुस्तक पनि हामीले चाहिँ विमोचन गरेका छौँ। अनि त्यस पुस्तकमा चाहिँ हाम्रो अब जति पनि अब हामी राईहरू त विभिन्न भाषिक राईहरू छौँ, अनि हामी राईहरू चाहिँ विभिन्न भाषिक राईहरू र साल्पा सिलिचुङ बिच चाहिँ के मुन्दुमी विश्वास र मिथक चाहिँ के छ भन्ने चाहिँ अब त्यो चाहिँ विभिन्न अध्येताहरूलाई चाहिँ अब ठाउँ ठाउँमा पुऱ्याए अध्ययनका लागि पठाएर चाहिँ अब त्यो अनुसार चाहिँ हामीले चाहिँ जुन पुस्तक चाहिँ हामीले विमोचन गरेका छौँ। अनि त्यसै गरी हामीले दोस्रो चरणमा चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा साल्पा पोखरी छेउमा अनि सँगै अब तिनचुला मुन्दुमी पूजा थान पनि हामीले चाहिँ स्थापना गरिसकेका छौँ। अनि अहिले हामी चाहिँ अन्तिम चरणमा छौँ। अनि अन्तिम चरणमा चाहिँ हाम्रो जुन साल्पा पोखरी प्रवेश गर्ने क्षेत्रमा चाहिँ मुन्दुमी गेटहरू चाहिँ स्थापना गर्दैछौँ। अनि त्यो मुन्दुमी गेटहरू चाहिँ 25-25 फिटको जुन चाहिँ अब जुन अहिले बन्दै गरेको चाहिँ विश्वकै विशाल विशाल गेटहरू चाहिँ हामीले बनाउँदैछौँ। सँगै अन्य हाम्रो किराँती आदिम पुर्खाहरूको चाहिँ संरचनाहरू जस्तै अब पारुहाङ ध्यानमा बसिरहेको कल्चुडा धामी चराको संरचनाहरू चाहिँ हामीले स्थापना गर्दैछौँ। अनि अहिले हाम्रो शिलालेखहरू लेख्नेहरू काम पनि भइरहेको छ। अनि जति पनि अब सहयोगदाताहरूले सहयोग गर्नुभएको उहाँहरूको नाम चाहिँ हामीले शिलालेखमा लेख्ने कामहरू पनि भइरहेको छ अहिले अन्तिम चरणको काममा चाहिँ। अनि यही हाम्रो मुन्दुमी गेटहरू बन्नेहरू कामहरू भइरहेको छ। अनि अहिले जति पनि सहयोग गर्नुभयो अब संसारभर छरिएर रहनुभएको यो हाम्रो अभियानमा चाहिँ किराँतीहरूले मात्र सहयोग गर्नु भएको होइन, गैर किराँत जति पनि आफ्नो इच्छा हुनेले म पनि गर्छु भन्नुहुनेले चाहिँ अब सम्पूर्णले किराँत तथा गैर किराँत सबैजनाले चाहिँ गर्नुभएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र जतिजना यदि कोही छुट्नु भएको छ भने हजुरहरू पनि यस ऐतिहासिक अभियानमा चाहिँ नछुट्नु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र आज विशेष हाम्रो अतिथि आउनुभएको छ, उता युकेदेखि हुनुहुन्छ, किराँत राई यायोखा युकेको उपाध्यक्ष हाम्रो शङ्कर आदरणीय बुबु शङ्कर कुलुङ राईज्यू, उहाँ बुबु हुनुहुन्छ। उहाँ चाहिँ यति टाढाको यात्रादेखि पनि अब हाम्रो जुन अभियानलाई चाहिँ सहयोग लिएर आउनुभएको छ, उहाँलाई विशेष हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै हाम्रो उहाँलाई चाहिँ अब विदेशदेखि नेपालसम्म चाहिँ आउनुभएकोमा अब नेपालमा जन्मभूमिमा चाहिँ स्वागत पनि गर्न चाहन्छु। र उहाँ चाहिँ भोलि साल्पा सिलिचुङ पनि जाँदै हुनुहुन्छ, भोलि बिहान सायद जानुहुने भन्ने अब गाडीको पनि टुङ्गो भइसकेको छ। अनि उहाँलाई साल्पा सिलिचुङसम्मको यात्रा सफल रहोस्, माङले अब साल्पा माङले उहाँलाई साथ दिउन् भन्ने पनि कामना गर्दछु। र आज सहयोग गर्नुहुने नामहरू म थोरै पनि उहाँहरूलाई सम्झिन केही भन्छु। र आज सहयोग गर्नुहुने हुनुहुन्छ हाम्रो हेवाहाङ बायुङ राई हुनुहुन्छ, उहाँले 25,555 गर्नुभएको छ, उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो आमोन राई हुनुहुन्छ, उहाँले 7,000 गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी पर्मिला लिम्बू हुनुहुन्छ, उहाँले 15,000 गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यता हाम्रो जुन टेम्के शिलालेखको सञ्चालक हुनुहुन्छ ध्रुव चामलिङ बुबु हुनुहुन्छ, उहाँले चाहिँ योभन्दा अगाडि पनि अब रसिद, हाम्रो रसिद लिएर चाहिँ अब आफूले चिने जानेकोमा अब विभिन्न व्यक्तिहरूसँग चाहिँ भनेर हाम्रो अभियानको बारेमा चाहिँ भनेर चाहिँ अब सहयोगहरू सङ्कलन गर्दै पहिलो दोस्रो चरणको चाहिँ म तेस्रो चरणको चाहिँ हामीलाई दिइसक्नु भएको छ। योभन्दा अगाडि दुईचोटि उहाँले दिइसक्नु भएको छ। र उहाँले रसिद काट्नु भएकोमा छ रामकुमारी राई धरानदेखि हुनुहुन्छ, उहाँले 4,000 दिनुभएको छ। र श्यामकुमार राई हुनुहुन्छ 550 दिनुभएको छ। अनि रेसिङ राई हुनुहुन्छ 1,005 दिनुभएको छ। मनबहादुर लिम्बू हुनुहुन्छ 500 दिनुभएको छ। सुरेन्द्र म्याङ्बो हुनुहुन्छ, उहाँले 2,000 दिनुभएको छ। जम्मा 8,055 चाहिँ उहाँले सङ्कलन गरेर आज हामीलाई हस्तान्तरण गर्नुभएको छ। र उहाँहरू सम्पूर्ण सहयोगदाताहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो साल्पा सिलिचुङ सरोकार संरक्षण समिति तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको तर्फबाट चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त सेवा।
अब कार्यक्रम समापन गरौँ होला है। अब बहिनीले बोल्ने नि उहाँले बोलिसक्नुभयो होइन, धेरै लामो हुन्छ। ए थोरै, ए हो, ए ल थोरै बोलिदिनुहोस् तपाईँ, केही कुरा थोरै।
अलिकति त्यसलाई अगाडि ल्याइदिनुहोस् हाम्रो मालालाई।
आफ्नो परिचय दिएर सुरु गर्नुहोस् न।
त्यो उतापट्टि फर्काइदिनु सर, त्यो मेरो पल्लोपट्टि, पल्लोपट्टि। हो हो।
यस्तो चाहिँ हो।
हुन्छ हुन्छ।
किन घोप्टिएछ भन्छ।
धन्यवाद सम्पूर्णमा सेवा, सम्पूर्ण मिडियाकर्मीहरूमा सेवा, नमस्कार। मेरो नाम जलवती राई, मेरो घर भोजपुर जिल्ला साल्पा सिलिचुङ गाउँपालिका वडा नम्बर 5। र म चाहिँ हाम्रो साल्पा सिलिचुङ अन्तर्राष्ट्रिय समितिको आर्थिक सहसंयोजक र त्यहाँको म स्थानीय पनि भएको हुनाले मलाई पनि यस अभियानमा जोड्नु भएको छ, यसमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र हाम्रो जुन साल्पा सिलिचुङमा चाहिँ 2079 सालमा समिति निर्माण गरेर यो अन्तर्राष्ट्रिय समितिले एउटा समिति निर्माण गरी विभिन्न किराँतीहरूको पात्रहरूको मुन्दुममा आधारित विभिन्न पात्रहरूको संरचना निर्माण गर्ने हाम्रो योजना रहेको थियो। र हामीले 2081 साल वैशाख 6-7 गतेका दिन सिलिचुङमा सुम्निमा पालुहाङको प्रतिमा निर्माण गरी पोखरी छेउमा, साल्पा पोखरी छेउमा हाम्रो विभिन्न हाम्रो जातिका आफ्नै भाषाबाट बुझिने धामी, सबैले बुझ्ने भाषामा धामी, नोक्सो, माङपा, नछुङ भनेर बुझ्छौँ। हाम्रो नछुङको प्रतिमा पनि हामीले साल्पा पोखरी छेउमा निर्माण गरिसकेका छौँ। र दोस्रो चरणमा चाहिँ हामीले 2082 साल वैशाख 1 गतेका दिन साल्पा पोखरीमा सुम्निमा पालुहाङको प्रतिमा पनि निर्माण गरिसकेका छौँ। र तेस्रो चरणमा चाहिँ हामीले साल्पा प्रवेश गर्ने ठाउँमा चाहिँ विश्वकै सबैभन्दा ठुलो वाबुक सोले आकारको मुन्दुमी गेट निर्माण गर्ने हाम्रो योजना रहेको हुँदा र हामीले यो जति पनि आर्थिक सङ्कलन गरेर आर्थिक सङ्कलन मार्फत नै यो योजनाहरू चाहिँ अगाडि बढाइरहेका छौँ। र यो कुनै सरकारी योजनाबाट गरिएको छैन। र जति पनि सहयोगीदाताहरूले अहिलेसम्म सहयोग गर्नुभयो उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो साल्पा सिलिचुङ अन्तर्राष्ट्रिय समितिको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र उहाँहरूले सहयोग गर्नुभएकोमा बापत हामीले सम्मान गरिने कुराहरू चाहिँ म यहाँ सरसरी यहाँहरूलाई सुनाउन चाहेँ। 1 नम्बरमा रहेको छ मुन्दुमी पात्रको प्रतिमा प्रायोजन गर्ने प्रायोजक तथा परिवारको नाम फोटोसहित सौजन्य शिलालेखमा राखिनेछ, साथै ताम्रपत्रले सम्मान गरिनेछ। 2 नम्बरमा रहेको छ 10 लाखदेखि माथिका दाताहरूको फोटो विवरणसहित शिलालेखमा राखी उद्घाटन कार्यक्रममा ताम्रपत्रले विशेष सम्मान गरिनेछ। 3 नम्बरमा रहेको छ 5 लाखदेखि माथिका दाताहरूको नाम 3 जनाको शिलालेखमा राखी ताम्रपत्रले सम्मान गरिनेछ। 4 नम्बरमा रहेको छ 2 देखि 5 लाखसम्म दाताहरूलाई शिलालेखमा नाम 2 जनाको राखी ताम्रपत्रसहित विशेष सम्मान गरिनेछ। 5 नम्बरमा रहेको छ 1 लाखदेखि माथिका दाताहरूलाई शिलालेखमा नाम राखी ताम्रपत्रले सम्मान गरिनेछ। 6 नम्बरमा रहेको छ 50,000 माथि सहयोगी दाताहरूलाई शिलालेखमा नाम मायाको चिनोसहित सम्मान पत्रले सम्मान गरिनेछ। 7 नम्बरमा रहेको छ 15,000देखि माथिका सहयोगी दाताहरूको नाम शिलालेखमा राखी सम्मान पत्रले सम्मान गरिनेछ। 8 नम्बरमा रहेको छ 2,000देखि माथिका सहयोगी दाताहरूको नावली स्मारिका प्रकाशन गरिनेछ। स्मारिकामा 9 नम्बरमा रहेको छ श्रमदान गर्ने श्रमदाताहरूको विशेष सम्मानसहित स्मारिकामा नावली राखिनेछ। 10 नम्बरमा रहेको छ 10 दिनभन्दा बढी श्रमदान गर्ने श्रमदाताहरूलाई कार्यक्रममा विशेष सम्मान गरी शिलालेखमा नाम राखिनेछ। र साथै यहाँ म अर्को कुरालाई पनि जोड्न चाहेँ, यो जुनसुकै काम गरिरहँदा पछाडिबाट खुट्टा तान्ने व्यक्तिहरू धेरै नै हुन्छन् र विभिन्न हाम्रो अभियान विरुद्धको हामीलाई खुट्टा तान्ने कामहरू पनि भएको थियो। त्यहाँ त्यो धातुजन्य चिजहरू पोखरीमा राख्न हुँदैन, त्यो राखेको बापत त्यहाँ चाहिँ पोखरीहरू सुक्यो भनेर हाम्रो सामाजिक सञ्जालभरि विभिन्न अफवाहहरू पनि फैलाइदिनु भएको थियो। त्यो चाहिँ हुँदै होइन, यो हाम्रो अहिलेको सिजन भनेको त्यो पोखरीको पानी सुक्ने नै हो र पछि बर्खायाममा भनेको त्यो पानी भरि भराउ नै हुन्छ र योहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र बाँकी कुरा त मेरो
ल, धन्यवाद।
धन्यवाद।
अन्त्यमा भनिदिनुहोस्, जुन तपाईँहरूको प्रोजेक्ट भने 50 लाखको भन्नुभयो होइन, यति बेला पनि तपाईँहरू दिने इच्छुक भन्दै हुन्छ, तर यति नपुग भयो भन्ने केही ग्यारेन्टी भनौँ न टेन्टेटिभ अब तपाईँहरूको छ कि छैन, यति पुगेको छैन अथवा तपाईँहरूले अथाह रूपमा सङ्कलन गर्दै जाने हो कि होइन, 50 लाखभन्दा 60 लाख पो पुगेको छ कि र पनि तपाईँहरू थप्दै हुनुहुन्छ कि, अथवा 50 लाखको टार्गेटमा 40 लाख मात्र सङ्कलन भएर 10 लाख बाँकी छ कि, त्यो पनि क्लियर गरिदिनु भयो दाताहरू क्लियर हुन्थ्यो होला नि त, के हो?
ए सङ्गीता बहिनीले, सङ्गीता बहिनीले नि
हजुर, यो आर्थिकको विषयमा चाहिँ अब हामीले अभियान सुरु गर्दै गर्दाखेरि अब यति नै भनेर हामीले यति नै बजेट लाग्छ भनेर गरिएको थिएन। अब त्यहाँ भनेको जुन अब मौसम पनि अलिक यहाँ जुन यहाँको भन्दा अलिक त्यहाँ चाहिँ अब अलिक जोखिम नै छ काम गर्नको लागि चाहिँ। अनि काम गर्दै जाने क्रममा चाहिँ अब त्यहाँ चाहिँ कस्तो भने अब यति हामीले यति बजेटमा चाहिँ त्यहाँ यति यो काम चाहिँ हामीले गर्न सकिन्छ है, गरिन्छ भनेर हामीले बजेट छुट्याएर त्यो अनुसार गर्दाखेरि अब त्यो त्यति बजेटमा चाहिँ हामीले काम सम्पन्न गर्न सकिरहेको हुँदैन, त्योभन्दा धेरै पनि बजेटहरू लागिरहेको हुनसक्छ। अनि हामीले अहिले चाहिँ अब यति नै बजेट लाग्छ भनेर चाहिँ भन्न सकिँदैन। अब हाम्रो समापन अब जति पनि अब कामहरू सकिसकेपछि समापनमा चाहिँ अब के कति बजेटहरू लाग्छ त्योहरू सबै हामीले सबैलाई नै हामीले जानकारी गराउनेछौँ। अनि अब हामीलाई कति चाहिने भन्ने अपुग छ भन्दै गर्दाखेरि अब लगभग हाम्रो अभियान समापन गर्नको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यस्तै 30-35 लाखसम्म चाहिँ हामीलाई चाहिँ आवश्यकता चाहिँ हाम्रो अभियान समापन गर्नको लागि चाहिँ आवश्यकता रहेको छ। र त्यो पनि अब गर्दै जाने क्रममा अब त्यो माथिको जुन मौसम अब फेरबदल भइरहने अनि के कति अब लाग्ने भनेको त्योभन्दा बढी पनि लाग्न सक्छ, तर अहिलेको हाम्रो अनुमानमा चाहिँ 30-35 लाखसम्म चाहिँ हामीलाई बजेटको आवश्यकता चाहिँ परेको छ।
अनि
बस्ती छ कि छैन यहाँ? मानव बस्ती
मानव बस्तीमा चाहिँ अब त्यहाँ साल्पा पोखरीदेखि अलिक तलतिर
यहाँ वरिपरि। अनि यसको संरक्षण कसरी हुन्छ? कोही मान्छे आएर बिगारिदियो भने के छ?
यो हामीले जति पनि प्रतिमाहरू बनाइरहेको छौँ, संरचनाहरू हामीले बनाइरहेको छौँ, त्यो चाहिँ हामीले गाउँपालिकासँग चाहिँ हामीले समन्वय गरेर चाहिँ हामीले बनाइरहेको छौँ। अनि अब अहिले हामीले पहिलो चरण दोस्रो चरणका हामीले संरचनाहरू जति हामीले निर्माण गऱ्यौँ त्यो पनि हामीले निर्माण गरिसकेर चाहिँ त्यसको संरक्षणको लागि चाहिँ हामीले गाउँपालिकालाई चाहिँ दिइसकेको छौँ। त्यसको संरक्षण चाहिँ गाउँपालिकाले नै गर्नुहुनेछ, हामीले चाहिँ मात्र बनाउने काम मात्र हो।
अब रोजन दाजु, अनि सम्पन्न हुने समय चाहिँ कति लाग्छ त्यो पनि बताइदिनु।
त्यहाँनिर यस्तो छ, अब बहिनीले धेरै कुराहरू उहाँहरूले गरिसक्नुभयो।
त्यहाँनिर चाहिँ कस्तो छ भने अहिले मुन्धुम ट्रेल भनेर तपाईँहरू हामीले सबैलाई थाहा छ नि, नेपालको एक मात्रै दामी र लामो मुन्धुम ट्रेल भनेको चौखिया डाँडाबाट जाने हो कि। त्यो ट्रेल चाहिँ अहिले त्यो ठ्याक्कै साल्पा सिलिचुङमै पुगिसकेको छ, डाँडामै पुर्याइसकेको छ। अहिले तल फेरि त्यो पोखरी साइडतिर पनि बनाउने काम हुँदैछ, अहिले क्याम्पहरू पनि खडा भइरहेको छ। अब त्यहाँको संरक्षणको कुरा गर्नुभयो, त्यहाँ चाहिँ यो के अरे साल्पा सिलिचुङ संरक्षण समिति नै बनाएर एउटा गाउँको उसले पनि हेर्छ र गाउँपालिकाले नै हेर्छ। र अब त्यहाँ अब काम भनेको चाहिँ कति समय लाग्छ भनेदेखि अब हाम्रो चाहिँ यो मौसम बर्खा लागिहाल्यो, त्यसले गर्दा अहिले काम गर्नु अलिक असम्भव भएको छ। अब हामी आउने सायद यो भदौसम्म चाहिँ हाम्रो यो वापुसेलाई कम्प्लिट हुन्छ र त्यहाँ दुईवटा सायद अरू मूर्तिहरू बन्ने होला ढुङ्गाको, तिनीहरू पनि सायद अब सहयोगदाताहरूले त्यो चाहिँ अब सहयोग जुट्यो भने सम्पन्न हुन्छ भनेर उहाँहरूले जानकारी दिनुभएको छ, त्यस्तो छ हजुर। ल अब समापन गरौँ है। यति भन्दै धेरै धेरै धन्यवाद। मैले कार्यक्रम अब चलाउन जान्दिनँ म चाहिँ, हेर्नुहोस् है, अब यहाँ बोल्नै पर्ने बाध्यता भएर मैले अब लट्याङ पट्याङ कार्यक्रम चलाइदिएँ। अब बहिनीहरू समितिको हुनुहुन्छ, मेन समितिको अध्यक्ष युकेमा हुनुहुन्छ राजन राई मुलघरे कान्छा, उहाँको अनुमतिले उहाँकै आदेश अनुसार आजको हाम्रो कार्यक्रम गरेको छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। र जो सदस्यहरू हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, सबैलाई अग्रिम शुभकामना दिन्छौँ र काम सम्पन्न होस् र उहाँहरूको आर्थिक पारदर्शिता पनि राम्रो होस् र जुन ठाउँमा जे बनाउनु खोजेको त्यो काम समयमा हामी सम्पन्न गर्न सकौँ र जो सहयोग जसले गरिरहनु भएको छ उहाँहरूको पेज छ होइन त, हाम्रो साल्पा सिलिचुङ संरक्षण समिति भनेर त्यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, फोटोसहित उहाँहरूले कसले कति दिएको भनेर यो चाहिँ उहाँहरूले राखिदिनुहुन्छ है।
सहयोगको लागि
किन फेरि कहाँ अहिले त सबै यहाँ उहाँले यत्रो पैसा ल्याउनु भएको छ, उहाँले डिटेल्स लिएर कहाँ कहाँबाट गरेको भनेको उहाँले पेजमा पनि लाउनुहुन्छ ठेगानासहित पैसासहित।
पेजमा आउँछ सबै।
अनि तपाईँहरूको कसैको पैसा हराएको छ त्यहाँ देखेको छैन भने तपाईँहरूले त्यसरी नै खोज्नु होला, कम्प्लेन गर्नुहोला। र यति भन्दै यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु सबैजनालाई एकमुष्ट है। यति नै होला।
सहयोगको लागि कन्ट्याक्ट नम्बर पनि भनिदिनु।
ए
धन्यवाद।
सहयोगको लागि चाहिँ उहाँ
सहयोगको लागि अब साल्पा सिलिचुङ संरक्षण समिति एउटा पेज छ, त्यहाँ तपाईँहरूले के अरे मलेसियामा को हुनुहुन्छ हाम्रो अनन्त राई है, अनि युकेमै हुनुहुन्छ, मुलघरे कान्छा भनेर उहाँको फेसबुक पेजै छ मुलघरे कान्छा।
त्यति भन्नु पर्दैन बहिनीले
त्यसै गरी सङ्गीता राई, उहाँको चाहिँ नम्बरै पनि मेन्सन गर्दा हुन्छ है।
बहिनी आफै
भन्नुहुन्छ
तपाईँको नम्बर चाहिँ अलिकति भनिदिनुहोस् न सुन्ने गरी,
हुन्छ। हाम्रो सहयोग गर्नुहुने सहयोगदाताहरूको लागि चाहिँ अब सम्पर्क नम्बर चाहिँ मेरो वाट्सएप नम्बर रहेको छ 9818107262 चाहिँ मेरो वाट्सएप नम्बर रहेको छ।
वाट्सएप नम्बर।
यस नम्बरमा चाहिँ हजुरहरूले सम्पर्क गरेर चाहिँ सहयोग गर्न सक्नुहुनेछ। अनि मेरो फेसबुक आइडी चाहिँ सङ्गीता नासरिङ राई छ। अनि मेरो अरूको पनि म केही व्यक्तिको भन्न चाहेँ, हाम्रो उहाँ स्थानीय नाना हुनुहुन्छ जलवती सोताङ, उहाँको फेसबुक आइडी नाम जलवती सोताङ नै छ। र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मुलघर कान्छा, उहाँ युके हुनुहुन्छ र उहाँको फेसबुक आइडी मुलघर कान्छा नै रहेको छ। अनि विष्णु राई अमेरिकादेखि हुनुहुन्छ, उहाँको फेसबुक आइडी विष्णु राई नै रहेको छ। र साथै हाम्रो सरिता राई उपाध्यक्ष हुनुहुन्छ काठमाडौँदेखि, उहाँको फेसबुक आइडी पनि सरिता राई नै रहेको छ। र हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूको आइडी या मसँग मेरो नम्बर पनि मैले भनिसकेँ, सम्पर्क गरेर चाहिँ हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद। यति भन्दै।
कार्यक्रम समापन।
फोटो।